यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै तह तब्का र क्षेत्रको साझा प्रयासबाट मुलुकमा देखा परेको समस्या समाधान हुने बताउनु भएको छ। काठमाण्डुमा हिजो आयोजित एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आफूले अर्थतन्त्रको क्षेत्रमा देखा परेको समस्या समाधानका लागि पहल कदमी लिएको र केही दिनभित्रै नयाँ विश्वासका साथ देश सकारात्मक दिशामा अघि बढ़ने बताउनुभयो। निजी क्षेत्रका प्रतिनिधिमूलक संघ संस्था, बैंक, वित्तीय संस्थाका प्रतिनिधि सबैलाई बोलाएर अर्थतन्त्रमा देखा परेको समस्या समाधानका लागि आफूले छलफल गरेको पनि प्रधानमन्त्रीले बताउनुभयो। प्रधानमन्त्रीले आर्थिक विकास र व्यापार घाटा कम गर्न ऊर्जाको निकासी उपयुक्त माध्यम बन्ने पनि बताउनुभयो। ऊर्जा क्षेत्रको विकास र विस्तारका लागि सरकार निजी क्षेत्रसँग मिलेर काम गर्न र जस्तोसुकै समस्या समाधान गर्न पनि तयार रहेको प्रधानमन्त्रीले बताउनुभयो। ऊर्जा क्षेत्रमा भएको विकासले ग्रीन हाइड्रोजनमा फड्को मार्ने अवसर प्राप्त भएको भन्नुहुँदै प्रधानमन्त्रीले अब नेपाल त्यसतर्फ अग्रसर हुने र आफूले डिजेल र पेट्रोलको सवारी साधन छाडेर हाइड्रोजनबाट चल्ने सवारी साधन चढ्ने तयारी गरेको जानकारी दिनुभयो। प्रधानमन्त्रीले पछिल्ला दिनमा मुस्ताङमा विश्वविद्यालय खोल्न सरकारले अनुमति दिएको भनेर गरिएको प्रचारमा कुनै सत्यता नरहेको प्रश्न पार्नुभयो। मुस्ताङको एउटा स्थानीय तहले कलेज खोल्नका लागि आग्रह गरेको भन्ने आफूले थाहा पाएको भए पनि नेपाल सरकारका तर्फबाट त्यस्तो कहीँ कतै स्वीकृति नदिएको प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। नौ दलीय गठबन्धनको राष्ट्रपति निर्वाचन परिचालन संयन्त्रको हिजो बसेको बैठकले भोलि हुने राष्ट्रपतीय निर्वाचनको मतदान, मतगणना लगायतका कार्यका लागि प्रतिनिधि तोक्न तयारी गर्ने निर्णय गरेको छ। हिजो बसेको बैठकले शुरूमा राष्ट्रपतिको निर्वाचनमा ध्यान केन्द्रित गर्ने र त्यसपछि सरकारलाई पूर्णता दिने लगायतका विषयमा सहमति खोज्ने निर्णय गरेको बैठकपछि कांग्रेस उपसभापति पूर्णबहादुर खड्काले जानकारी दिनुभयो। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरूद्ध सर्वोच्च अदालतमा हिजो रिट दर्ता भएको छ। अध्यक्ष प्रचण्डलाई विपक्षी बनाई रामेछापका ज्ञानेन्द्र राज आरण सहित 14 जनाले रिट दायर गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डको केही समय अघिको अभिव्यक्तिको विषयलाई लिएर रिट दर्ता भएको बुझिएको छ। अदालतले रिट निवेदनमाथि भोलिका लागि पेशी तोकेको छ। माओवादी धारका नेताहरूको बैठकले शान्ति प्रक्रियाका बाँकी कामलाई टुंगो लगाउन आवश्यक कानूनी एवं संस्थागत व्यवस्था गर्न तत्काल पहलका लागि सरकारसँग माग गरेको छ। शान्ति सम्झौता र परिवर्तनका विरूद्ध हुने कुनै पनि गतिविधिहरूको प्रतिवाद गर्न एकमत रहेको र विभिन्न समयमा राज्यसँग भएका सहमति र सम्झौताहरूको कार्यान्वयन हुनुपर्छ भन्नेमा आफूहरू प्रतिबद्ध रहेको माओवादीको विभिन्न धारका नेताहरूले बैठकपछि जारी गर्नुभएको संयुक्त विज्ञप्तिमा उल्लेख गर्नुभएको छ। राष्ट्रिय मानवाधिकार आयोगले संक्रमणकालीन न्यायलाई छिटो निष्कर्षमा पुर्याउन सरकार र सम्बद्ध सबै पक्षलाई हिजो विज्ञप्ति मार्फत आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकास सरकारको प्राथमिकतामा रहेको बताउनु भएको छ। काठमाडौँको गोकर्णमा एसियन एथलेटिक्स एसोसिएशन र नेपाल एथलेटिक्स संघको आयोजनामा आयोजित 16औं एसियन क्रस कन्ट्री च्याम्पियनशीपमा प्रधानमन्त्रीले सरकार खेल क्षेत्रसँग सम्बन्धित नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले शान्ति प्रक्रिया टुंगोमा पुर्याउन सरकार दत्तचित्त भई लागेको बताउनु भएको छ। धादिङको गल्छीमा सामुदायिक रेडियोहरूको दुई दिने राष्ट्रिय परामर्श सम्मेलनको हिजो उद्घाटन गर्नुहुँदै उहाँले चालू संसद अधिवेशनबाटै संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माण गरी शान्ति प्रक्रियाको बाँकी कार्यभार टुंगोमा पुर्याइने बताउनुभयो। शान्ति प्रक्रिया टुंगोमा पुग्न नसक्दा विभिन्न खालका चलखेल शुरू भएको भन्नुहुँदै उहाँले द्वन्द्वकालीन मुद्दा आम मुद्दाका रूपमा भन्दा पनि शान्ति सम्झौता र संक्रमणकालीन न्यायभित्र रहेर निष्कर्षमा पुर्याउनु पर्ने मुद्दा भएको बताउनुभयो। लैंगिक समानताको बलियो आधार, सृजनात्मक प्रविधिमा महिला पहुँचको विस्तार नाराका साथ 113औं अन्तर्राष्ट्रिय महिला दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। सन् 1975मा संयुक्त राष्ट्रसंघले महिला दिवस मनाउने निर्णय गरेपछि दिवस मनाउन थालिएको हो। दिवसका अवसरमा आज मूल समारोह समितिले प्रधानमन्त्रीको उपस्थितिमा विशेष समारोहको आयोजना गरेको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले महिला सशक्तिकरण र लैंगिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रपति भण्डारीले 113औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्नुहुँदै महिला सशक्तिकरण र लैंगिक समानताका क्षेत्रमा नेपालले हासिल गरेका उपलब्धि विश्व महिला आन्दोलनकै निम्ति विशिष्ट रहेको उल्लेख गर्नुभएको छ। यद्यपि महिलाको नेतृत्व विकास, अवसरको समतामूलक उपलब्धता र वितरण तथा आर्थिक प्रगतिका क्षेत्रमा तय गर्नुपर्ने लामो यात्रा बाँकी नै रहेको राष्ट्रपतिले शुभकामना सन्देशमा उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महिला उद्यमशीलता र स्वरोजगारलाई विकास गर्न भएका प्रयासहरू घनीभूत बनाउन जरूरी रहेकोमा जोड़ दिनुभएको छ। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा प्रधानमन्त्रीले जारी गर्नुभएको शुभकामना सन्देशमा महिला दिदीबहिनीहरूलाई सम्मानपूर्वक व्यवहार गर्ने संस्कृतिको विकास गरी समान अधिकार र राज्यका सबै अंगमा समानुपातिक प्रतिनिधित्वका साथै अर्थपूर्ण नेतृत्व स्थापित गर्न थप प्रेरणा प्रदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सभामुख देवराज घिमिरेले संविधान सभाबाट जारी नेपालको संविधानले व्यवस्था गरेको प्रावधानका कारण राज्यका प्रमुख अंगमा महिला सहभागिता सुनिश्चित हुँदै गएको बताउनु भएको छ। सामुदायिक वन उपभोक्ता महासंघले अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा काठमाडौँमा हिजो आयोजना गरेको कार्यक्रममा उहाँले संवैधानिक प्रावधानले कम्तीमा 33% महिला प्रतिनिधि कानून बनाउने तहसम्म पुगेको बताउनुभयो। मिथिला नाट्य कला परिषदले प्रत्येक वर्ष होलीको पूर्व सन्ध्यामा आयोजना गर्दै आएको महामूर्खको उपाधि यस वर्ष जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुख मनोज कुमार शाहलाई प्रदान गरिएको छ। बाँकेको कोहलपुरमा नहरमा डुबेर हिजो दुई बालकको मृत्यु भएको छ। कोहलपुर नगरपालिका 12 चप्परगौड़ीका 15 वर्षीय मनसुन बराल र 9 वर्षीय अनिल भट्टराईको मृत्यु भएको प्रहरीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले चैत्र 1 गतेदेखि 32वटै वडा कार्यालयबाट निशुल्क रूपमा कानूनी परामर्श सेवा उपलब्ध गराउने जनाएको छ। र चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको विभिन्न स्नातक तहतर्फको कोटा हिजो निर्धारण गरेको जनाएको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।